नयाँ नेपाल रे उल्टोबाट वडा गणना गरेपछि पहिला 17 थियो, उसलाई 1 बनायो नयाँ नेपाल। अहिले पहिलेको एकलाई चाहिँ 17 वडा बनाइदियो नयाँ नेपाल। अहिले बिमा कम्पनी सब प्राधिकरण बनाएपछि नयाँ नेपाल रे। यही हो। यस्तो गलत काम गर्नुहुन्छ सरकारले। नयाँ नेपाल, आहा, कस्तो परिभाषा, सारा देशलाई डुबाउने अनि नयाँ नेपाल कसैले देखाएको छ ईश्वर? यस्ता यो विज्ञानमा यो 21औं शताब्दीमा ईश्वरको नाममा ठगी गर्ने कस्तो हो सिंहदरबार? सरकार कस्तो हो? राणा र पञ्चायतले ठगेर ईश्वरको नाममा, यो नेकपाले पनि ठग्ने, यस्तो हो? ईश्वरको नाममा शपथ, कुन चाहिँ ईश्वरको नाममा शपथ गर्ने? यस्ता नचाहिने कुरा गरेर हुन्छ? पढ्ने बेलामा विज्ञान पढ्ने, काम गर्ने बेलामा ठगी, यस्तो पनि हुन्छ? ठग्ने जनतालाई असुल गर्ने कम्पनीबाट, अनि कम्पनीले जनतालाई टाउकोमै मकै भुटिदिने। कुन चाहिँ बिमा कम्पनीले इमान्दारीपूर्वक काम गरेको छ अहिले देशमा? ल तपाईँहरूले रेकर्ड दिन सक्नुहुन्छ, सरकारसँग छ। कुन चाहिँ कम्पनीले? बिमा कम्पनी त्यत्रो छ, कुन कसको गुनासो छैन? के इमान्दारीपूर्वक काम गरेको छ? बिमालाई त अहिलेको नयाँ अर्थशास्त्रीहरूले ठगी विद्या भनेको छ, ठग्ने विद्या हो। अब हामीले ठगीलाई चाहिँ कानुनी बनाउन खोज्दैछौँ। यो कानुन, यो बिमा कम्पनीको कानुन बनाएर यो बिमा भनेर, बिमा त सम्पत्ति हुनेले बिमा गर्ने हो, नहुनेले के को बिमा गर्ने? आफ्नो जिउको बिमा कहाँबाट ल्याउने? त्यति त हामी बुझ्दैनौँ। गरिबहरूले कहाँको के को बिमा गर्ने? न सम्पत्ति छ न ज्यान छ उसको, कहाँबाट ल्याउने? के को बिमा गर्ने? न निर्जीवन बिमा गर्न उसँग सम्पत्ति छ, न जीवनको बिमा गर्न सम्पत्ति छ। यो काम नलाग्ने अर्थशास्त्र अहिले हाम्रो देशमा लागू हुँदैछ। संसारमा संसदीय व्यवस्था सुरुवात भएको बेलायतीहरूसँग सल्लाह गर्नुहोस्, हाम्रो देशमा संसदीय व्यवस्था असफल उहिले नै भयो भनेर भन्छ। हामी त्यही ल्याउँदैछौँ यहाँ। पुँजीवाद चाहिँ 300 वर्ष अगाडि मार्क्सले यो त कामै नलाग्ने भनेर खण्डन गर्नुभयो कि मार्क्सको अर्थशास्त्रलाई कसैले च्यालेन्ज दिएको छ अहिलेसम्म? फेरि हामी मार्क्सवादी भन्छौँ, पार्टीको नाम चाहिँ नेकपा रे, के हो यो? पत्रिका पठाउनलाई मूल्य बढाइदियो। एउटा साप्ताहिक पत्रिका गाउँमा पुर्याउनु पर्दैन, सरकारको काम के? हुला काम लाग्दैन रे। सहरमा मात्र अनलाइन छ, गाउँमा अनलाइन छ। पत्रिकाको कर बढाउन मिल्छ, हुला कार्यालय चाहिँदैन। यो गरिबको सरकार हो कि यो राणाको सरकार हो कि यो पञ्चको सरकार हो कि के हो यो? व्यवसाय गर्नलाई उत्पादन हुनुपर्छ, सामानको कारोबार हुनुपर्छ। तपाईँहरूले आफ्नो मनपरी परिभाषा गर्न पाउँछ सरकारले। व्यवसायको ट्रेड भनेको के हो? सामानको कारोबार हुन्छ, त्यहाँ खरिद बिक्री हुन्छ बिमामा। त्यसकारण यो गलत काम भइरहेको छ, यो परिभाषै मिल्दैन। विदेशी बिमा कम्पनी आएपछि देश रहन्छ। अहिले सीमा सुरक्षा छैन, कञ्चनपुरको समाचार आएको छ, 100 बिघा भारतले गाड्ने गरी नेपाली नापी टोलीले गर्यो। नापी टोलीको प्रमुखसँग सोद्धाखेरि सिंहदरबारमा सोध्नु, सिंहदरबारले पठाएको नक्सा यही हो, म यही अनुसार लाइन कोर्छु भनेर लाल पूर्जा नेपालीसँग अनि भारतमा भूमि पर्छ। पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको भनेर दाबी गर्ने, पृथ्वीनारायण शाहले जोगाएको सम्पत्ति खोइ त जग्गा जमिन, अनि अहिले सिद्ध्याउने पृथ्वीनारायण शाहको शालिगको अर्थ के? त्यसलाई त तोड्नु परेन। बिमा सम्बन्धी कानुनको यो आर्थिक टिप्पणीमै हामीले हेर्दा नियमनको शुल्क उठाउने र अन्य शुल्क उठाएर राजस्व बढाउने भन्ने छ। र यसमा हामीले एउटा विचार गर्नुपर्ने, सबै चिजमा हामीले खालि शुल्क उठाउने नियमन गर्ने भनेर व्यक्ति व्यक्तिलाई कम्पनी कम्पनीलाई दिएको खण्डमा जनतालाई दुःख हुन्छ। राज्यको काम के हो? राज्यको काम फाइल चाहिँ दराजमा राख्ने मात्र हो। के ड्रइङ गर्ने कन्सल्ट्यान्सी, त्यसपछि लागत अनुमान गर्ने कन्सल्ट्यान्सी, अनुगमन गर्ने कन्सल्ट्यान्सी भनेपछि राज्य केलाई चाहियो? राज्य भनेको खालि झन्डा फहराएर यो सिंहदरबार घुम्नलाई हो, गाउँ गाउँ कसले हेर्ने? त्यसकारण यो एकदम गलत छ। यो बिमा भन्ने चिज चाहिँ अब जसको जति सम्पत्ति छ त्यही अनुसार कर उठाएको भए राज्यले त सबैलाई सेवा दिन सक्छ नि। संसारमा त्यस्तो देश कति छ हेरौँ न नभए। हामी हाम्रो देशमा गरिबी रेखा मुनिका 25% भन्दा 50% भन्दा बढी जनता छन्। अनि केही मान्छे चाहिँ अमेरिकाको के पत्रिकाबाट अरबपतिको सूचीमा अरे, त्यो अरबपतिको सूचीमा परेका मान्छेले कर कति तिरेको, खै सरकारले सार्वजनिक गर्ने सम्पत्ति चाहिँ अन्तर्राष्ट्रियले सार्वजनिक गर्ने, फलाना नेपालीसँग त्यो गरिबै गरिब भएको देशका सबभन्दा धनी मान्छे 10 जना भनेर नाम आयो अस्ति पत्रिकामा। अनि तिनीहरूले कर कति तिर्यो, खै सरकारले काम गरेको। त्यसकारण यो सबै सरकार पन्छिने, यो मिल्दैन। मन्त्री भनेको नीति बनाउने हो र सरकार भनेको नीति बनाउने हो, कर्मचारीले कार्यान्वयन गर्ने हो। अब यहाँ सरकारका मन्त्रीहरू कर्मचारीले काम गरेन भनेर गुनासो गर्नुहुन्छ, त्यो मिल्दैन के। मन्त्री आफूले काम गरेर देखाउने, कर्मचारीलाई गुनासो गर्ने होइन। त्यसकारण हाम्रो देशमा ठिक उल्टो भइरहेको छ। पुच्छरले चाहिँ हलाइरहेछ, त्यहाँ टाउको केही गर्न नसक्ने अनि पुच्छरलाई दोष दिएर हुन्छ। त्यसकारण यो मिल्दैन। बरु सम्पत्ति कर लगाउँ, को कोसँग कति सम्पत्ति छ, सम्पत्ति कर लगाएपछि त यस्तो बिमा त गर्नै पर्दैन, सारा गरिबलाई पढाउन, खानेपानी दिन, शिक्षा दिन पुग्छ। त्यसकारण मन्त्रीहरूको ध्यान यतातिर जानु पर्यो। यो ग्लोबलाइजेसन भनेर
बिमातिरै जाउँ, बिमातिरै।
हजुर यही बिमा हो, बिमा गर्नै पर्दैन। मैले त्यही भन्दैछु सभापति महोदय, कर उठाएको भए यो बिमा भनेर, बिमा त सम्पत्ति हुनेले बिमा गर्ने हो, नहुनेले के को बिमा गर्ने? आफ्नो जिउको बिमा कहाँबाट ल्याउने? त्यति त हामी बुझ्दैनौँ। हामीले चाहिँ अर्थशास्त्रमा धेरै पढाएको छौँ जस्तो लाग्छ, खै त बुझेको। गरिबहरूले कहाँको के को बिमा गर्ने? न सम्पत्ति छ न ज्यान छ उसको, कहाँबाट ल्याउने? के को बिमा गर्ने? न निर्जीवन बिमा गर्न उसँग सम्पत्ति छ, न जीवनको बिमा गर्न सम्पत्ति छ। त्यसकारण यो गलत भइरहेको छ। यो कहाँको यो काम नलाग्ने अर्थशास्त्र अहिले हाम्रो देशमा लागू हुँदैछ। संसारमा संसदीय व्यवस्था सुरुवात भएको बेलायतीहरूसँग सल्लाह गर्नुहोस्, हाम्रो देशमा संसदीय व्यवस्था असफल उहिले नै भयो भनेर भन्छ। हामी त्यही ल्याउँदैछौँ यहाँ। पुँजीवाद चाहिँ 300 वर्ष अगाडि मार्क्सले यो त कामै नलाग्ने भनेर खण्डन गर्नुभयो कि मार्क्सको अर्थशास्त्रलाई कसैले च्यालेन्ज दिएको छ अहिलेसम्म? फेरि हामी मार्क्सवादी भन्छौँ, पार्टीको नाम चाहिँ नेकपा रे, के हो यो अर्थशास्त्र कहाँ? त्यसकारण यो गलत गलत काम भइरहेको छ, यो मिल्दैन। अब म प्रस्तावनामै अलिकति बताउँछु। प्रस्तावनामा अब हुनुपर्ने के हो? समाजवाद उन्मुख अर्थव्यवस्था अनुसार बिमा सम्बन्धी सम्पूर्ण काम राज्यले गर्ने भनेर आउनुपर्ने। अब नियमन गर्ने रे, खालि केही रुपियाँ असुल गर्ने कम्पनीबाट, अनि कम्पनीले जनतालाई टाउकोमै मकै भोटिदिने। कुन चाहिँ बिमा कम्पनीले इमान्दारीपूर्वक काम गरेको छ अहिले देशमा? ल तपाईँहरूले रेकर्ड दिन सक्नुहुन्छ, सरकारसँग छ। कुन चाहिँ कम्पनीले? बिमा कम्पनी त्यत्रो छ, कुन कसको गुनासो छैन के इमान्दारीपूर्वक काम गरेको छ? बिमालाई त अहिलेको नयाँ अर्थशास्त्रीहरूले ठगी विद्या भनेको छ, ठग्ने विद्या हो यो। अब हामीले ठगीलाई चाहिँ कानुनी बनाउन खोज्दैछौँ, यो कानुन, यो बिमा कम्पनीको कानुन बनाएर। त्यसकारण ठगी विद्यालाई कानुनी बनाउने काम गर्नुहुन्न। शिक्षा, खानेपानी, स्वास्थ्य, सडक, हुलाक र बिमा यो राज्यले गर्ने हो। अब हुलाक पत्रिका पठाउनलाई मूल्य बढाइदियो। एउटा साप्ताहिक पत्रिका गाउँमा पुर्याउनु पर्दैन, सरकारको काम के? हुलाक काम लाग्दैन। सहरमा मात्र अनलाइन छ, गाउँमा अनलाइन छ। पत्रिकाको कर बढाउन मिल्छ, हुलाक कार्यालय चाहिँदैन। यो गरिबको सरकार हो कि यो राणाको सरकार हो कि यो पञ्चको सरकार हो कि के हो यो? पञ्च र राणाले नगरेको काम यो सरकारले गर्दैछ। हुलाकको शुल्क बढाउन मिल्छ पत्रिकाको, जनतालाई दिनु पर्दैन पत्रिका। हुलाकबाट त सिधै पठाइदिनुपर्छ पत्रिका भनेको, अनि जनताले पढ्छन् गाउँ गाउँमा। त्यसकारण यो गलत काम भइरहेको छ, यो प्रस्तावना नै मिल्दैन। यसलाई राज्यले बिमा सञ्चालन गर्ने भनेर लेख्न आवश्यक छ। र त्यसपछि यो दफा 13 दफा 2 को क ख ग, यो क ख ग यो आवश्यकै छैन यिनीहरू, किन भन्दाखेरि बिमा कम्पनी नै आवश्यक छैन यो त्यसकारण यो अध्यक्ष राख्ने अन्य कुराहरू आवश्यक छैन। त्यसपछि दफा 2 को घ र द हो, त्यो न होइन, द पनि आवश्यक छैन। त्यसपछि त्यो घ र दमा के लेखिएको छ? इजाजत पत्र। यो इजाजत पत्र व्यक्तिलाई कम्पनीलाई दिने होइन, सरकार आफैले गर्ने हो। त्यस्तै अर्को दफा 13 दफा 2 को ध फ व, धमा के लेखिएको छ? धमा बिमा व्यवसाय। यो व्यवसाय गर्ने होइन, व्यवसाय गर्नलाई उत्पादन हुनुपर्छ। व्यवसायले के, यो बिमाले के उत्पादन, के वस्तु उत्पादन हुन्छ? व्यवसाय गर्नलाई उत्पादन हुनुपर्छ, सामानको कारोबार हुनुपर्छ। तपाईहरुले आफ्नो मनपरी परिभाषा गर्न पाउँछ सरकारले। व्यवसायको ट्रेड भनेको के हो? सामानको कारोबार हुन्छ, त्यहाँ खरिद बिक्री हुन्छ बिमामा। त्यसकारण यो गलत काम भइरहेको छ, यो परिभाषै मिल्दैन। त्यसपछि अर्को फमा बिमा शुल्क यो आवश्यकै छैन, यो बिमित गर्नै पर्दैन, यो बिमितको कुरा भएन। यहाँ विदेशी बिमा कम्पनी छ ओमा। अब विदेशी बिमा कम्पनी आएपछि देश रहन्छ। अहिले सीमा सुरक्षा छैन। कञ्चनपुरको समाचार आएको छ, 100 बिघा भारतले गाड्ने गरी नेपाली नापी टोलीले गर्यो। नापी टोलीको प्रमुखसँग सोद्धाखेरि सिंहदरबारमा सोध्नु, सिंहदरबारले पठाएको नक्सा यही हो, म यही अनुसार लाइन कोर्छु भनेर लाल पूर्जा नेपालीसँग। अनि भारतमा भूमि पर्छ, पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको भनेर दाबी गर्ने, पृथ्वीनारायण शाहले जोगाएको सम्पत्ति खोइ त जग्गा जमिन, अनि अहिले सिद्ध्याउने पृथ्वीनारायण शाहको शालिगको अर्थ के? त्यसलाई त तोड्नु परेन। त्यसकारण गलत काम चाहिँ गर्नु हुँदैन सरकारले। त्यसपछि अर्को यो दफा 3 देखि 36 सम्म आवश्यक छैन। यो प्राधिकरण, यो अहिले नै कम्पनी छ, किन चाहियो प्राधिकरण? सबैतिर प्राधिकरण भएपछि नयाँ नेपाल। मैले सोधेँ यो के हो भन्दाखेरि नयाँ नेपालले उल्टोबाट वडा गणना गरेपछि पहिला 17 थियो, उसलाई 1 बनायो नयाँ नेपाल। अहिले पहिलेको एकलाई चाहिँ 17 वडा बनाइदियो नयाँ नेपाल। अहिले बिमा कम्पनी छ, प्राधिकरण बनाएपछि नयाँ नेपाल रे, यही हो। यस्तो गलत काम गर्नुहुन्छ सरकारले। नयाँ नेपाल कस्तो परिभाषा, सारा देशलाई डुबाउने अनि नयाँ नेपाल। त्यसपछि अर्को यो दफा 11 देखि 48 पनि, दफा 11 देखि 48 पनि आवश्यक छैन। यसमा शपथ लिने अनेक छ र शपथमा अझै ईश्वरको कुरा छ। ईश्वर कसैले देख्नु भएको छ? यहाँ हामी मध्ये कसैले देखाएको छ ईश्वर? यस्ता यो विज्ञानमा यो 21औं शताब्दीमा ईश्वरको नाममा ठगी गर्ने कस्तो हो सिंहदरबार? सरकार कस्तो हो? राणा र पञ्चायतले ठगेर ईश्वरको नाममा, यो नेकपाले पनि ठग्ने यस्तो हो? ईश्वरको नाममा शपथ, कुन चाहिँ ईश्वरको नाममा शपथ गर्ने? यस्ता नचाहिने कुरा गरेर हुन्छ? पढ्ने बेलामा विज्ञान पढ्ने, काम गर्ने बेलामा ठगी, यस्तो पनि हुन्छ? ठग्ने जनतालाई यस्तो नचाहिने काम नगर्ने, चाहिने काम पो गर्नुपर्छ। पढिलेको भन्नै नसुहाउने तरिकाले गर्ने ठगी विद्या ल्याएर। त्यसपछि यो 11 देखि 48 सम्म यस्तै यस्तै कुरा छ, आवश्यक छैन यो। त्यसपछि अर्को यो 62 देखि 81 पनि आवश्यक छैन। बिमा व्यवसायको किसिम रे, जीवन बिमा व्यवसाय, निर्जीवन बिमा व्यवसाय, पुनर्बिमा व्यवसाय, यो व्यवसाय नै होइन। सामान उत्पादन नभएसम्म, सामानको कारोबार नभएसम्म व्यवसाय नै हुँदैन। कुनले कुन सामान खरिद गर्छ, कुनले कुन सामान उत्पादन गर्छ व्यवसाय। त्यसकारण यो मिल्दैन, यो व्यवसाय होइन, यो सबै हटाइदिनुपर्छ। जनतालाई यसरी ठग्ने काम चाहिँ हामी नगरौँ। 21औं शताब्दीको संसद, नेकपाको सरकार, यो ठगी काम चाहिँ नगरौँ। त्यसपछि अर्को 101 यो पनि हटाउनुपर्छ। बुढा 101, दफा 101, दफा 101 मा छ विदेशी बिमा कम्पनीले प्राधिकरणलाई जानकारी गराएको। विदेशी बिमा कम्पनी ल्यायो भने अहिले त देश प्रान्त जिल्ला जस्तो छ, यो देशै विदेशीको जिल्ला जस्तो, कुन चाहिँ स्वाभिमान ढङ्गले अगाडि बढेको छ। अब यो सबै विदेशीको कुरो ल्याएपछि त यो देशै रहँदैन, यो एकदम सतर्क हुनुपर्छ, यो काम छैन यो। त्यसपछि अर्को 124 दफा, 124 त्यस दफामा पनि विदेशी कम्पनीको नेपालमा रहेको शाखा कार्यालयको डामा चाहिँ, अब विदेशीलाई शाखा कार्यालय खोल्न दियो भने अब यो ग्लोबलाइजेसन भन्छ। ग्लोबलाइजेसन भनेको सिंहले जङ्गलमा जनावर सबै खाने हो, विश्वमा चाहिँ जसले जसले सक्छ उसले खाने हो, नेपाल चाहिँ रहँदैन, यो आवश्यक छैन। यस्तो हामी नेपालीले केही गर्न सक्छौँ भने गरेर देखाउँ, प्रविधि लिएर आउँ, यो विदेशी संस्था र विदेशी कम्पनी आवश्यक छैन। त्यसपछि अर्को 164 दफा 164 अन्तर्राष्ट्रिय सहयोग र सम्बन्ध। अब यो अन्तर्राष्ट्रिय सहयोग र सम्बन्ध, सहयोग लिने होइन, सम्बन्ध चाहिँ राख्ने हो। सहयोग चाहिँ हामी आफै केही गर्ने हो, बिमामा चाहिँ सहयोग लिन आवश्यक छैन। त्यसपछि अब यो धेरै कुरा यसमा यो मैले राखेँ, यसलाई विचार नगरिकन हामी अगाडि बढ्यौँ भने देश चाहिँ समाप्त हुन्छ, देशको अर्थतन्त्र ध्वस्त हुन्छ। धन्यवाद सभापति।
अब
नगर्नु यो सबैको लागि हो। जोखिम वहन गर्न नसक्नेहरूको लागि बिमा अझ बढी आवश्यक हो। त्यो बिमाको प्रिमियम तिर्न नसक्नेलाई राज्यले सहयोग गर्ने हो, प्रिमियम दिएर बिमामा पहुँच बढाउने हो। त्यसको लागि राज्यको स्रोत चाहिन्छ। त्यो स्रोतको लागि काहीँ कर लगाइन्छ, काहीँ शुल्क लगाइन्छ। बिमा समितिले प्रस्तावित बिमा ऐनमा विधेयकमा राखिएका कुराहरू पनि त्यो शुल्क सम्बन्धी नै कुराहरू त्यसरी नै हुन्। राज्य निरपेक्ष रूपमा मुद्रा छापेर बाँड्दै हिँड्ने होइन, त्यस्तो भयो भने मुलुक कति समय टिक्ला र राजस्व पनि उठाउनुपर्छ, त्यसको सही उपयोग पनि गर्नुपर्छ र सेवा लिन नसक्नेहरूको लागि, वित्तीय पहुँच नपुग्नेहरूको लागि राज्यले संरक्षण दिनुपर्छ। समग्र सामाजिक सुरक्षाको दायरा भनेकै त्यही नै हो, त्यसैमा नै हामी जानुपर्छ। त्यसो हुनाले यो बिमालाई कुनै वर्ग विशेषको धनी र गरिबको आँखाले हेर्नुभन्दा पनि जोखिम वहन गर्न नसक्नेलाई जोखिमको वहन गर्न सक्ने क्षमता विकास गर्ने, त्यसको लागि चाहिने शुल्कहरू सरकारले तिर्दिने, जो आफै तिर्न सक्छ उसबाट लिने र जोखिम न्यूनीकरण गर्ने सामान्य सिद्धान्त यो। त्यसै अनुसारले यो अघि बढेको छ। केही यहाँ संशोधनकर्ता मान्य सदस्यहरूले थप केही कुरा राख्नुभएको छ। यो मध्यस्थताकर्ता सर्वेयरको विषयमा बिमा समितिको अध्यक्ष यहीँ हुनुहुन्छ। यी छुट्टा छुट्टै विषय हुन् भन्ने मलाई लाग्छ। त्यस्तै अरू कति कोषको विषयमा प्रसङ्ग उठेको छ। यो चाहिँ चुक्ता पुँजी जस्तो होइन जो न्यूनतम राखियोस्। यो कोष भनेको त इभल्भ हुँदै जाने हो। कोषको उपयोग चाहिँ कसरी गर्ने भनेर छलफल गर्न सकिन्छ, तर कोष चाहिँ यो रिभल्भिङ किसिमले निरन्तर बढ्ने किसिमको कोष हुने हुनाले अहिले नै यति छ भनेर नभनौँ, त्यो चुक्ता पुँजीको जस्तो अथवा अधिकृत पुँजीको जस्तो व्यवस्था त्यो होइन। त्यसबाहेक अरू सजायका कुराहरू या अरू कतिपय मिलाउने कुराहरू पनि मान्य सदस्यले भन्नुभएको छ। यो हामी केही गृह कार्य गरेर यसमा फेरि हाम्रो धारणा स्पष्ट गर्छौँ। अहिले केही थप्नु छ भने बिमा समितिको अध्यक्षले यसमा थप्नुहुन्छ।
यो मान्य मन्त्रीज्यूलाई धन्यवाद। यो दुई तिनवटा कुरा चाहिँ अलिकति प्रश्न मान्य मन्त्रीज्यूबाट पनि आओस् अथवा बिमा समितिबाट आओस्, यहाँ नदेखिएको कुरा मात्रै मैले
बातचित गर्नेलाई एउटा पिएचडीको चाहिँ अवार्ड दिनु पर्यो। कसले गरेको हो, कहाँ छ?
त्यो अवार्ड चाहिँ मान्यज्यूलाई पनि चाहिन्छ होला।
होइन, युनिभर्सिटीबाट आउनु पर्यो नि, युनिभर्सिटीबाट आउनु पर्यो नि, कहाँ छ त्यो परिभाषा?
यसमा बहस नगरौँ, यसमा अब धेरै बहस नगरौँ। सरकार यो प्रस्तावनामा चाहिँ यो फेर्नुपर्छ भन्ने पक्षमा छैन। मान्य सदस्यहरूको अर्को धारणा छ भने बेग्लै कुरो हो।
एउटा युनिभर्सिटीको आउनु पर्यो नि, यो यसले चाहिँ यस्तो निकालेको भनेर त्यसरी दाबी गर्न पाउँछ? जे पनि गर्ने भए त यो त राणा शासनभन्दा चर्को हो।
होइन, जे पनि त कुरा भएन। मान्यज्यूको आफ्नो धारणा राखिसक्नुभयो, अरू मान्यज्यूको केही छ यसमा? छैन भने हामी अगाडि बढौँ। अब एक प्रारम्भिक संक्षिप्त नाम, विस्तार र प्रारम्भ।
त्यो कुल सदस्यमा
होइन, त्यसलाई उता कुरा सुनौ न, उता कुरा सुने, आफ्नो कुरा राख्ने अधिकार कुरा सुनौ।
त्यो पहिला क्लस्टर अनुसार सङ्ख्या तोकौँ, यतिजनाको सदस्य भनेर, अनि सबै क्लस्टरबाट एक एकजना समावेश हुन्छ। त्यसपछि त्यसमा कुल सदस्यमा 51% महिला चाहिन्छ जनसङ्ख्या अनुसार। अब संविधानले 33 त घटाउनै मिलेन, अलिक बढाएर राख्दाखेरि 51, त्यसरी मिलाउँदा अलिकति राम्रो हुन्छ जस्तो लाग्यो। यो बरु यसमा सदस्य सङ्ख्या उल्लेख गरौँ। अनि यो सदस्य सचिव चाहिँ सदस्य हो कि कर्मचारी हो त्यो पनि स्पष्ट गरिदिउँ, भोलि विवाद नहुने गरी। यो सदस्य सचिव मतदान गर्न पाउने अथवा त्यहाँ बहुमतबाट केही निर्णय गर्नुपर्ने हुने भए त्यो समितिको सदस्य सचिवको मतगणना हुन्छ कि हुँदैन, अथवा नहुने भए नहुने, हुने भए हुने, स्पष्ट लेखिदिँदाखेरि भोलि अप्ठ्यारो हुँदैन। फेरि नियमावलीले स्पष्ट गर्नुपर्ने स्थिति नआओस्, यसलाई मिलाएर अगाडि बढ्दा ठिक होला।
बिमाको सम्पत्ति तथा दायित्वको मूल्याङ्कन गर्नको लागि मान्यता प्राप्त संस्थाबाट बिमाङ्गीको उपाधि हासिल गरेको व्यक्ति सम्झाउनुपर्छ। छ कि? अब ख, बिमा शुल्क भन्नाले बिमा गर्दा प्रतिफलको रूपमा बिमितबाट एकमुष्ट वा किस्ताबन्दी रूपमा बिमकले लिने रकम सम्झाउनुपर्छ।
बिमित भन्नाले बिमा गर्ने व्यक्ति सम्झाउनु पर्छ र सो शब्दले बिमा लेखबाट लाभ लिन पाउने अधिकार भएको व्यक्तिलाई समेत जनाउँछ। भ बोनस भन्नाले मुनाफामा सरिक हुने जीवन बिमा अन्तर्गत बिमा रकमको आधारमा बिमितलाई प्रदान गरिने मुनाफाको हिस्सा वा रकम सम्झाउनुपर्छ। छैन है। मन्त्रालय भन्नाले नेपाल सरकारको अर्थ मन्त्रालय सम्झाउनुपर्छ। य लघु बिमा भन्नाले न्यून आय भएका आर्थिक, सामाजिक तथा भौगोलिक रूपले पिछडेका वर्गलाई लक्षित गरी परिच्छेद 8 बमोजिम गरिने लघु बिमा सम्झाउनुपर्छ। र लेखा परीक्षक भन्नाले लेखा परीक्षण गर्न प्रचलित कानुन बमोजिम इजाजत पत्र प्राप्त लेखा परीक्षक सम्झाउनुपर्छ। ल वित्तीय स्वार्थ भन्नाले बिमकको संस्थापक, सञ्चालक, आधारभूत सेयरधनी, कार्यकारी प्रमुख वा त्यस्तो व्यक्तिको एका घरको परिवारको सदस्य वा सञ्चालक मनोनित गर्ने अधिकार पाएको फर्म, कम्पनी वा सङ्गठित संस्थामा बिमकको सञ्चालक, कार्यकारी प्रमुख, आधारभूत सेयरधनी वा त्यस्ता व्यक्तिको एका घरको परिवारका सदस्यको संलग्नता रहेको अवस्था सम्झाउनुपर्छ र सो शब्दले बिमकको सञ्चालक मनोनित गर्ने अधिकार पाएको अख्तियारवालाले एकल वा संयुक्त रूपमा कुनै अर्को फर्म वा सङ्गठित संस्थाको चुक्ता पुँजीको 10% वा सोभन्दा बढी सेयर लिएको वा आधारभूत सेयरधनी रहेछ भने त्यस्तो सङ्गठित संस्थामा बिमकको सञ्चालक, कार्यकारी प्रमुख वा बिमकको सञ्चालक मनोनित गर्ने अधिकार पाएको अख्तियारवाला वा त्यस्तो व्यक्तिको एका घरको परिवारका सदस्यको संलग्नता रहेको अवस्थालाई समेत जनाउँछ।
यसमा अलिकति छ।
हो।
यसमा हाम्रो अलिकति के क्लियर भएन भन्यो भने यो वित्तीय स्वार्थभित्र कुनै एउटा कम्पनी भयो भने कम्पनीमा।
परिभाषा खण्डमा हामीले सर्वेयरको परिभाषा अथवा अभिकर्ताको परिभाषा अथवा अन्य परिभाषा गरिरहनु यहाँ आवश्यक छैन। यहाँ लमसममा हामी मध्यस्थकर्ता भनेर हालौँ, तर चाहिँ हामीले मध्यस्थकर्ताभित्र पर्ने के के हुन्, के के हुन् भन्दाखेरि बिमा सर्वेयरको एउटा परिभाषा गरिदिउँ, होइन, बिमा अभिकर्ताको एउटा परिभाषा गरिदिउँ, अथवा कुन कुन कता दफामा चाहिँ राख्नुपर्छ त्यो ती सबै मध्यस्थकर्ताभित्र पर्नलाई चाहिँ हामीले छुट्टै परिभाषा गरिदिउँ। त्यो पछि मध्यस्थकर्ता भनेपछि एकमुष्ट मध्यस्थकर्ता भयो। यो इजाजत पत्र भनेको चाहिँ नि यो सबैलाई लागु हुने गरी इजाजत पत्र भन्ने लाइनमा यो लेख्नुभयो, त्यसले त केही फरक पार्छ जस्तो मलाई लागेन।
मैले यो परिभाषा नै सकेको छु।
मनिष।
परिभाषा।
सचिवलाई आफूलाई कमिटीमा राखेपछि त्यो त मन्त्रीले जे भन्यो त्यो यसम्यान कुनै गर्नुहुन्छ।
अनि एकछिन अनि यो त सुन्नुहोस् न,
यो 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 तत्त्व यो सिफारिस समितिमा मन्त्री बाहेकका दुईजना स्वतन्त्र मान्छेहरू हुन्छन्, उनीहरूका ओपिनियनहरू आउँछन्, उनीहरूले हेड हन्ट गर्छन् या विज्ञ मान्छे ल्याउन सकिन्छ भनेर राखेको।
ठिक छ। अनि यो सचिव फर्मेसन, यो समिति फर्मेसन कसले गर्छ?
अब अनि गर्न त क्याबिनेटले गर्छ, क्याबिनेटले गर्छ।
क्याबिनेटले गर्छ। अनि क्याबिनेटलाई त जो उपयुक्त लाग्यो, आफ्नो नजिक लाग्यो, सोही अनुसार गर्ने हो।
होइन,
त्यो त योभन्दा बाहिर त जाँदैन नि त, योभन्दा बाहिर
त्यसो होइन, सम्बन्धित विषयमा
होइन,
जाँदैन नि।
विज्ञ भएको
त्यो
जस्तै
हुन्छ नि।
नजिकको।
पूर्व सचिवमा तपाईँको उहाँले भन्नुभयो मन्त्रीको मातहत सचिव हुनुभएको प्रभावमा पर्न।
क्याबिनेटलाई त क्याबिनेट भन्दा पनि सम्बन्धित विषयमा विज्ञ।